हामी असाध्यै धेरै देशको बदनाम गर्ने जस्तो हामी भइराखेका छौँ। त्यो के हो भने धादिङको ढुङ्गा गिटी बालुवाको हामीले व्यवस्थापन गर्न सकेनौँ। यहाँहरूलाई थाहा छ, सबैलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ, यो त्रिशुली सधैँ धुमिलो हुन्छ। हामीले अलिकति कस्न कोसिस गर्न खोज्छौँ हाम्रा व्यवसायी साथीहरूलाई। हामीमाथि थुप्रै आरोपहरू आउँछ, कानुनको अभाव छ, यति अव्यवहारिक कानुन यो सन्दर्भमा छ। व्यवसायी साथीहरू, तिमीहरूले जितिसकेपछि, तिमीहरूको सरकार बनिसकेपछि हामीले निर्वाचनमा सहयोग गऱ्यौँ, भोट हाल्यौँ, हामी पार्टीकै कार्यकर्ता हौँ, तर एउटा नीति किन बनाउँदैनौ? किन हामीलाई सधैँ लखेट्छौ? किन हाम्रा लाइनहरू काटिन्छ? सधैँ हामीलाई यही आक्रमण हुन्छ, हामीलाई असाध्यै गाह्रो भएको छ। त्यसैले यो हेर्दाखेरि सानो कुरा जस्तो यहाँहरूलाई लाग्न सक्छ, तर धादिङको सन्दर्भमा यो असाध्यै हामीलाई पेचिलो बनेको छ। त्रिशुली नदी सधैँ धमिलो हुँदा कहाँ छ सरकार? ढुङ्गा गिटी बालुवामा दोहन हुँदा कहाँ छ सरकार? यो देशकै बदनाम भइराखेको छ। त्यसैले मैले गम्भीरतापूर्वक यो देशैभरिको पनि समस्या हो, तर धादिङको विशेष समस्या हो, किनकि राजधानीमा जति पनि निर्माण सम्बन्धी कामहरू हुन्छ, झन्डै झन्डै 80% निर्माण सामग्रीहरू धादिङ र नुवाकोट भएर यही मार्गबाट जान्छ, धादिङ र नुवाकोटको। त्यस कारणले गर्दाखेरि यो विषय साँच्चीकै अत्यन्तै पेचिलो बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान यतातिर जाओस्, यसलाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायहरूलाई निर्देशन होस्। म पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा अहिले अलिकति उठेको छ, टिप्परहरूले असाध्यै धेरै हामीलाई दुःख दियो, मानवीय क्षति भयो भनेर यहाँ हामीले धेरै भन्यौँ। हिजो मात्रै सडक दुर्घटना यति धेरै छ, सडक दुर्घटना असाध्यै छ। अहिले साना साना टिप्पर व्यवसायीहरू अहिले सरकारले बिहान उज्यालो 6 बजेदेखि बेलुका 8 बजेसम्म टिप्परहरू भित्र छिर्न दिँदैन। त्यो भइसकेपछि साना साना व्यवसायीहरू जो ऋण गरेर टिप्पर किनेका छन् उनीहरू अहिले पुरै विस्थापित भएर विदेश जाने स्थितिमा परेको छ भने अर्कोतिर निर्माण सामग्रीको अभाव छ, यति धेरै कालोबजारी भएको छ, यसको समस्या कसरी हुन्छ? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसतर्फ पनि ध्यान दिन असाध्यै आग्रह गर्न चाहन्छु, किनकि यसमा साना व्यवसायी साथीहरू धेरै छन्। उहाँहरू सबै हाम्रै पार्टीका साथीहरू हुनुहुन्छ, अधिकांश हामीलाई भोट हाल्ने, हाम्रै झन्डा बोकेर हिँड्ने साथीहरू हुनुहुन्छ। हामीले निर्वाचनको बेलामा उहाँहरूले हामीलाई जिताउनको निम्ति धेरै सहयोग गर्नुभएको छ, तर आज हाम्रो नीति स्पष्ट नहुँदाखेरि उहाँहरू कतै यो कम्युनिस्टको सरकार यस्तै हुने हो कि भन्ने जस्तो परिराखेको छ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, धादिङ विशेष गरी तरकारीको क्षेत्र हो। तरकारीको क्षेत्र भएको कारणले यहाँ फलेका तरकारीहरू किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। बिचौलियाहरूको असाध्य धेरै बिगबिगी छ। कालीमाटी र पोखराका विभिन्न क्षेत्रका बिचौलियाहरूले किसानलाई असाध्यै ठगिराखेका छन्। त्यसैले किसानको बारीमा फलेको तरकारी सिधै उपभोक्तामा पुग्ने बजारको व्यवस्था, बिचौलियाहरूलाई अन्त गर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले अलिकति ध्यान दिनु पर्यो, अलिकति यो विषयमा निर्देशन दिनु पर्यो, किनकि यो क्षेत्र भनेको जसरी निर्माण सामग्रीको एउटा आधार क्षेत्र हो, राजधानीको हो भने अर्को फेरि यो तरकारीको पनि झन्डै झन्डै काठमाडौँमा खपत हुने तरकारी धादिङबाट झन्डै 60% सेरोफेरोमा धादिङले निर्भर गरिराखेको छ, त्यसले पूर्ति गरिराखेको छ।